आखिर सागरले आफ्नै आमाको हत्या किन गरे त? हो दर्शकबिनहरू, हजुरहरूले जे कुरा सुन्नुभयो एकदम सत्य कुरा सुन्नुभएको छ। आज हामी यही विषयलाई लिएर यो भिडियोमा छलफल गर्नेवाला छौँ। नमस्कार दर्शकबिनहरू, मेरो नाम रिदम लम्साल हो। हजुरहरूलाई स्वागत छ यस मेरो रिदम एनएस एक्सप्लेन युट्युब च्यानलमा र ढिला नगरी भिडियोलाई सुरु गरौँ। सागरको आमा आफ्नै घरको पिँढीमा बसेर सागरकै बारेमा अनेक कुराहरू सोचेर बस्नु भएको थियो। त्यति बेला गाउँका दुईजना आइमैहरू सागरको आमासीमा आउँछन् र दुईजना आइमैहरू मध्ये एकजना आइमैले भन्छन्, हेर त्यो कान्छीले गर्दा आज सागरको अकालमै मृत्यु गयो। कलकलाउँदो खाउँ खाउँ लाउँ लाउँ भन्ने उमेरमै, त्यस्तो कलिलो उमेरमै उसको आज ज्यान जानु पर्यो। पहिलाको पोइ पनि त्यसले टोकेकै हो र अहिलेको पोइ पनि नटोक्ली भनेको त थिएनौँ, तर उसले टोकिसकी। तर त्यो त अलक्षिणा रहेछ, त्यसैले मैले पहिला चाहिँ त्योसँग सम्बन्ध नराख्न भनेको थिएँ। तर सागरले भने कान्छीसँग एकदमै आँखा चिम्लेर अन्धो प्यार गर्थ्यो, त्यही कारणले आज उसले आफ्नो ज्यान गुमाउनु पर्यो भन्दै उनले सीताराम आमासँग भन्छन्। र सागरको आमा सीताराम आमाले भन्नुहुन्छ, हो नानी, तिमीले एकदमै ठिक कुरा गर्यौ, त्यो अलक्षिणाको कारण आज मेरो छोरा सागरको अकालमै ज्यान जानु पर्यो भनेर सीताराम आमाले ती आइमाहरूसँग भन्नुहुन्छ। यति भन्दै गर्दा सागर त्यहाँ फ्याट्टा हुन्छन्। सागरको आत्मा त्यहाँ आएको थियो। यो सब देख्दा सीताराम आमा एकदमै डराउनुहुन्छ र सागरले धम्की दिँदै भन्छन्, तैँले गर्दा हो मेरो ज्यान गएको, मेरो श्रीमतीलाई केही पनि नभन्, मेरो श्रीमती त एकदम सोझी थिइन्, उनले मलाई आँखा चिम्लेर माया गर्थिन्, तर तैँले गर्दा आज मेरो ज्यान गयो, तैँले त्यो साउजीसँग पैसाको कारण गर्दा मेरो ज्यान गएको छ, तैँले मलाई पैसासँग दाजिस् र मेरो श्रीमतीलाई जबरजस्ती उसँग भिडाउन खोज्दै थिइस्, तर त्यस्तो हुन पाएन, मेरो श्रीमती असल थिइन्, त्यसैले उनी लालचमा परिन्, तर तैँले गर्दा आज त्यो साउजीले मलाई मारिदियो, त्यसैले मेरो श्रीमती र मेरो छोरीहरूको जीवन एकदमै बर्बाद पार्दिस्, तँलाई त मैले छोड्दै छोड्दिनँ भन्दै उनी सागर अगाडि बढ्दै आमालाई मार्न खोज्छन्। तर आमा भनी चिच्याउँदै गुहार माग्न थाल्छिन्, ए नानीहरू मलाई बचाऊ, सागरको आत्मा यहाँ आइसकेको छ, उसले अब मलाई मार्छ, तिमीले मलाई बचाउन सागर यहीँ छ भन्दै सीताराम आमा बडबडाउन थाल्नुहुन्छ। र ती दुईटा आइमाईहरूले सीताराम आमालाई पागल भन्न थाल्छन् र पागल भन्नुका साथसाथै सायद सागरको आत्मा आएको होला, त्यसैले यी आमा एकदमै डराइरहेकी छिन्, तर हामीले त कुनै सागरलाई त देख्दै देखेका छैनौँ भनेर ती दुईटा आइमाईहरूले भन्छन्। तर सीताराम आमा एकदमै चिच्याउँदै कराउँदै बडबडाउन थाल्छिन् र सागरले पनि खुसी हुँदै तिनलाई डराउँदै धम्काउँदै गरेका हुन्छन्। के यो सब कुरा सीताराम आमाको भ्रम हो त? के सागर साँच्चै आएका हुन् त? हजुरहरूलाई के लाग्छ कमेन्ट गरिदिनु होला र यस्तै भिडियोको जानकारी प्राप्त गर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला।